समीक्षा, यति बेला हामी पाटनको बंगलामुख स्थित कुम्भेश्वर मन्दिरमा छौँ। यहाँ बिहानैदेखि जनाई लगाउने त्यसै गरी रक्षाबन्धन बाँध्नेहरूको भिड लागेको छ। कुम्भेश्वरमा विशेष गरी जनै पूर्णिमाका दिन मेला पनि लाग्ने गर्छ। यस स्थानमा हिजो बेलुका कुम्भेश्वर मन्दिरबाट देउता निकालेर पोखरीमा राख्ने, त्यसै गरी आज दिनभरि पोखरीमा राखेपछि आज साँझ आज दिनभरिमा साइत हेरेर त्यसै अनुसार देउतालाई मन्दिरभित्र लग्ने एउटा प्रचलन छ। त्यसै गरी यहाँ विधिपूर्वक जनाई लगाउन बिहानैदेखि यहाँ भक्तजनहरूको भिड लागेको छ। आजको दिन ज्ञान त्यसै गरी जीवनको मार्गको शिक्षा दिने ऋषिहरूको सम्मानमा ऋषि तर्पणी गरिनुका साथै मन्त्रित जनाई धारण गर्ने धार्मिक परम्परा रहेको छ। पौराणिक जुन मन्त्रहरू पढेर रक्षाबन्धन बाँध्ने परम्परा पनि आजकै दिन रहेको छ। रक्षाबन्धन बाँध्नाले जुन असुरी शक्ति अर्थात् दानवी शक्तिबाट रक्षा हुने मान्यता छ। त्यसै गरी जनाई अर्थात् यज्ञोपवीतलाई पनि निकै नै पवित्र वस्तुका रूपमा लिन्छ। काँचो धागोबाट निर्मित जनाई लगाउनाले सकारात्मक शक्ति सञ्चय हुने, त्यसै गरी यसबाट हुने विभिन्न धार्मिक तथा वैज्ञानिक कारणहरू पनि छन्। यहाँ मेला भर्न आउनेहरूको भिड लागेको छ। समीक्षा, उहाँहरू बिहानैदेखि लामबद्ध भएर कुम्भेश्वरको मेला भर्न आउनु भएको छ। हिजो बेलुकादेखि लागेको मेला आज दिनभरि चल्नेछ। यहाँ हामी जो लाइनमा बसिरहनु भएको छ पूजाआजाको लागि उहाँहरूसँग हामी कुराकानी पनि गर्दैछौँ। यहाँ कता कहाँबाट आउनुभयो, आज के को लागि आउनुभयो?
हजुर, म यहाँ तिन थाना ढुङ्गे अड्डाबाट।
आज यहाँ मेला लाग्ने भन्ने छ, के के हुन्छ यहाँ, के छ यहाँको?
अब हामी चाहिँ जनै पूर्णिमाको दिनमा नै आउँछौँ, अरू बेलामा नै आउँछौँ, तर अब उता गोसाइकुण्ड जान नसक्ने भएर कुम्भेश्वरमा नै आउनु भन्ने कथन भएको हुनाले यहीँ नै आउँछौँ।
आजको दिन यहाँ विशेष के हुने गर्छ त्यस्तो?
विशेष त डोरो बान्ने, टिका लगाउने, त्यही हो, दर्शन गर्ने।
यहाँ डोरो बाँध्ने जुन रक्षाबन्धन भनिन्छ, रक्षाबन्धन बाँधेर आफूलाई रक्षा हुन्छ भन्ने विश्वासका साथ यहाँ भक्तजनहरू आउनुभएको छ। विशेष गरी तागाधारीहरूले आजको दिन जनाई लगाउने गर्छन्। यहाँ लाइनमा बस्नुभएका अन्य भक्तजनहरूसँग पनि हामी कुराकानीको प्रयास गर्नेछौँ। यहाँ कहाँबाट आउनुभयो?
हामी एकान्त कुनाबाट।
आज के हुन्छ यहाँ, के को लागि आउनुभयो विशेष गरी?
उहाँसँग सोध्नुपर्छ, उहाँलाई अलि थाहा छ, उहाँ श्रेष्ठ नेयर हुनुहुन्छ, हामीलाई खासै थाहा छैन। हामी त
तपाईँ चाहिँ के को लागि जुन रक्षाबन्धनकै लागि?
पूजाको लागि, हजुर, महादेवको पूजा, महादेवको पूजाको लागि। हजुर हजुर।
हजुर, समीक्षा, महादेवको पूजा लगायत विशेष गरी कुम्भेश्वरकै पूजाको लागि यहाँ भक्तजनहरू आउनुभएको छ। एकदमै भिड लागेको छ यहाँ, निकै नै घुइँचो छ यस स्थानमा। समीक्षा, व्यवस्थापनको कुरा गर्दा यहाँ महिला र पुरुषको लागि छुट्टा छुट्टै प्रवेशद्वार बनाइएको छ। महिलाहरूको लागि एउटा लाइन छ भने पुरुषहरूको अर्को लाइन छ। त्यसै गरी यहाँ व्यवस्थापनको लागि स्काउट लगायत यहाँका स्थानीय क्लबहरूको पनि उपस्थिति छ, प्रहरीहरूको पनि उपस्थिति छ। यहाँ जुन सुरक्षाको व्यवस्था, त्यसै गरी भिडभाडमा अन्य भक्तजनहरूको अन्य सुरक्षाका लागि यहाँ व्यवस्थापनको पाटो हामीले राम्रै पाएको छौँ। समीक्षा, जुन आज वैदिक ग्रन्थ अनुसार जनैलाई ब्रह्मसूत्र अर्थात् वेदोकर्म सम्पादन गर्न र वेद ध्यान गर्न अधिकार प्राप्तिका लागि धारण गर्ने गरिन्छ। जुन जनै लगाइसकेपछि मात्रै कुनै पनि व्यक्तिको पुरुषहरूको कर्मकाण्ड सुरु हुन्छ भन्ने एउटा मान्यता छ। त्यसै कारणले पनि जनै धारण गर्ने।
समीक्षा, हामी पक्कै पनि यहाँ हुनुभएका ब्राह्मण पुरोहितहरूबाट आजको दिनको धार्मिक महिमा, धार्मिक महत्त्वको बारेमा पनि केही बेर कुराकानी गर्नेछौँ। हामी त्यसतर्फ जाँदैछौँ। उहाँहरू जनाई मन्त्रित गर्न त्यसै गरी रक्षाबन्धनका लागि यहाँ हुनुहुन्छ। हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। समीक्षा, आजको दिन, आज जनै पूर्णिमा, त्यसै गरी रक्षाबन्धन, आजको दिनको विशेष महत्त्व चाहिँ के छ धार्मिक महत्त्व, त्यसै गरी वैज्ञानिक पाटो, सबै कुरालाई थोरै अलिक विस्तृतमा बताइदिनुहोस् न।
अब यो धार्मिक महत्त्व भने चाहिँ हजुरको अब हाम्रो परम्परादेखि नै यो रक्षाबन्धनको चलन चलिआएको छ होइन। अनि हामीले अब विशेष ऋषि तर्पणीको दिनमा अघिल्लो दिनमा चाहिँ हाम्रो विशेष गरी ब्राह्मण समुदायमा एक भक्ति जस्तो क्या शुद्ध चोखो भएर अनि भोलिपल्ट आजको दिनमा चाहिँ रक्षाबन्धन भनेको यो डोरा भयो अनि यज्ञोपवीत भनेको जनाई लगाउने चलन छ होइन। अनि अब धार्मिक महत्त्व भने यही नै भयो। वैज्ञानिक महत्त्व चाहिँ यसले अब शरीरको रक्षा गर्ने भन्ने एउटा हाम्रो परम्परा मान्यता हो, त्यही नै हो।
जनाई लगाउने जुन विधि चाहिँ कसरी हो, कसरी लगाउँदा चाहिँ उपयुक्त हुन्छ, के के गर्नुपर्छ यो लगाउनु अघि, अघिल्लो दिन जुन उपासना गर्ने, स्नान गर्ने, चोखो नितो हुने जस्ता कुराहरू पनि छन्, यसलाई पनि बताइदिनुहोस् न।
अब यो चाहिँ जनाईको यो 6 शिखा भनौँ न, 5 शिखा हुन्छ यसको। यो चाहिँ ब्रह्मा विष्णु महेश गरेर यो विशेष मन्त्रपूर्वक यो बनाइएको हुन्छ। अनि यो चाहिँ अब रुद्री गरेर अनि त्यसपछि त्यो नारायण कवच पढेर यसलाई मन्त्रेको हुन्छ विशेष गरिकन। अनि यो लगाएपछि अब शरीरको एक प्रकारको रक्षा हुने, पञ्चतत्त्वको शरीर पञ्चतत्त्वले बनेको छ, त्यही पञ्चतत्त्वलाई रक्षा गर्नको लागि यो पञ्चशिखायुक्त जनै लगाउने चलन त्यही नै।
यसको धार्मिक महत्त्व त्यसै गरी वैज्ञानिक महत्त्व आफ्नै ठाउँमा हुँदाहुँदै पनि पछिल्लो पुस्ता चाहिँ जनै धारण गर्न खासै त्यसतर्फ इच्छुक जस्तो देखिँदैन होइन। आजको दिन लगाउने त त्यसपछि केही दिन लगाएर त्यसलाई चाहिँ अन्त्य थन्क्याउने जस्ता हरू पनि देखिन्छन्। यो चाहिँ कतिको उपयुक्त हो, के भन्नुहुन्छ तपाईँ यसमा?
अब त्यस्तो खास त्यसको फाल्नको लागि त उपयुक्त होइन, अब त्यो हामीले भन्न पर्दाखेरि अब जे होस् यो लगाइराख्दाखेरि शरीरको लागि अहिले वैज्ञानिक हिसाबले पनि जस्तै सन्तान उत्पादनको लागि अनि त्यसपछि जस्तै अब वीर्य उत्पादनको लागि होइन, यसको विशेष महत्त्व छ। अहिले वैज्ञानिक हिसाबले पनि युट्युबतिर लगायत अरूहरू हरेक खोज खबर गर्दाखेरि यसको धेरै महत्त्व छ। अब महत्त्व नबुझ्नेले चाहिँ यो फाल्ने हो, बुझ्दाखेरि यो लगाउँदा एकदमै राम्रो छ। हाम्रो वैज्ञानिक हिसाबको पनि यो धार्मिक क्षेत्र छ क्या, हाम्रो हिन्दू धर्म भनेको वैज्ञानिकसँग रिलेटिभ रहेको हुनाले गर्दाखेरि राम्रो छ, यो लगाउँदा हुन्छ।
त्यसरी मैले अर्को एउटा प्रश्न पनि जोडिहालेँ है। आजकै दिन राखी पनि बाँध्ने प्रचलन छ, त्यसै गरी रक्षाबन्धन पनि लगाउँछन्। रक्षाबन्धन उपयुक्त हो कि राखी उपयुक्त हो? दुवैको महत्त्व चाहिँ के छ, के भन्नुहुन्छ तपाईँ?
अब त्यो राखी चाहिँ यो अहिले अलिक पछिल्लो स्टेपमा चल्दै आएको चलन हो। हामीहरूको चाहिँ विशेष गरी यो रक्षासूत्र नै लगाउने परम्परा हो। आज लगाएको रक्षासूत्र चाहिँ गाई तिहारे औँसीको दिनमा चाहिँ गाईको पुच्छरमा बाँध्दाखेरि वैतरणी नदीमा पर्नु पर्दैन, यो भवसागरमा पर्नु पर्दैन भन्ने खालको एउटा धार्मिक मान्यता हो। अब यो राखीको विषयमा चाहिँ मलाई अलिक ज्ञान नभएको हुनाले मैले बोल्न सक्दिनँ।
हुन्छ, हवस्, यहाँलाई धेरै धेरै धन्यवाद। समीक्षा, हामीले यहाँ हुनुभएका, यहाँ रहनुभएका ब्राह्मणसँग पनि कुरा गर्यौँ। जनाई त्यसै गरी रक्षाबन्धनको आफ्नै धार्मिक महत्त्व छ, त्यसै गरी यसका वैज्ञानिक पाटाहरू पनि त्यत्तिकै महत्त्वपूर्ण छन्। जनाई जुन काँचो धागोबाट बनेको हुन्छ, जुन अति नै प्राकृतिक मानिन्छ, त्यो धारण गर्नाले शरीरमा सकारात्मक ऊर्जा पैदा गर्ने, रक्त सञ्चारलाई एकदमै नियमित गराउने, त्यसै गरी स्वास्थ्यको हिसाबले पनि निकै नै उपयुक्त मानिन्छ। जुन जनाई लगाउँछन्, हामीले पनि जुन देख्छौँ हाम्रा जुन अग्रजहरूले अघिल्लो पुस्ताले जनाई लगाएर कानमा सिउरेर शौचालय जाँदाखेरि त्यो गर्ने प्रचलन, त्यसो गर्दा चाहिँ हाम्रो कानमा भएको नसा चाहिँ हाम्रो पाचन प्रक्रियासँग चाहिँ प्रत्यक्ष सम्बन्धित हुने भएकाले त्यसले हाम्रो पाचन प्रक्रियालाई एकदमै नियमित बनाउने भएकाले त्यो चाहिँ एकदम वैज्ञानिक पाटो यी रहेका छन् भने धार्मिक महत्त्व पनि त्यस्तै छन्। जनाइका शिखाहरूका आफ्नै महत्त्वहरू छन्। ती भगवानसँग सम्बन्धित विभिन्न देवी देवतासँग सम्बन्धित भएकाले हाम्रो शरीरको रक्षा गर्ने भन्ने विश्वास छ। त्यसैगरी रक्षाबन्धन बाँधिँदाखेरि रक्षाबन्धन बाँध्दा पुरोहित ब्राह्मणहरूले मन्त्रहरू जप गरेर बाँधिँदाखेरि हामी चाहिँ हाम्रो वर्षभरि हामीलाई रक्षा हुने, दानवी शक्तिबाट हामीलाई रक्षा हुने विश्वास छ। समीक्षा, आजको दिन यहाँले भने जस्तै क्वाटी खाने प्रचलन पनि छ। विभिन्न थरीका 9 थरीका गेडागुडी मिसाएर क्वाटी खाँदाखेरि जुन यो मौसम चिसो मौसम छ, वर्षाको मौसममा शरीरमा भएको चिसोमा चाहिँ ताप सञ्चार गर्ने भन्ने मान्यता छ। हामी यहाँ आउनुभएका पुरुषहरूसँग पनि कुरा गर्न जाँदैछौँ। यहाँ यसो झाँकी जस्तो पनि प्रदर्शन भइरहेछ, यो के हो यस विषयमा पनि हामी जानकारी लिन्छौँ। समीक्षा, यहाँ के भइरहेछ भन्ने बारे हामी पनि एकदमै उत्सुक छौँ। के भइरहेछ हामी यहाँ उपस्थित यहाँका स्थानीयसँग बुझ्न गइरहेका छौँ। यहाँ सानो झाँकी जस्तो एउटा नृत्य जस्तो प्रस्तुत भइरहेछ, यो के हो हामी उहाँहरूसँग बुझ्छौँ। यहाँ जुन एउटा यो नृत्य जस्तो भइरहेछ यो के हो, तपाईँलाई केही थाहा छ यस विषयमा?
मलाई त सल्यानबाट आएको, मलाई केही थाहा छैन।
तपाईँलाई थाहा भएन है।
हजुर।
समीक्षा, हामी यस विषयमा आधिकारिक व्यक्तिसँगै बुझ्ने प्रयास गर्छौँ। यहाँ यस नृत्यमा यहाँ हेरिरहनुभएका यहाँ संलग्न